जब जब चाहिँ अलिकता राष्ट्रिय चाडपर्वहरू पर्छन् त्यसपछि चाहिँ यो कोरोना जस्तो चाहिँ यो महामारी चाहिँ आयो भनेर चाहिँ टिका टिप्पणी गर्छन् भनेर पनि भन्छन्। के भन्नुहुन्छ माताजी तपाईँ?
अब राष्ट्रिय चाडपर्वहरू, हिन्दू परम्पराका संस्कार संस्कृतिहरू, पृथ्वी जयन्ती पनि आउँदैछ। पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउने छुट्टी दिने या नदिने भन्ने कुरामा विवाद परिरहेका कुराहरू पनि छन्। काँचा मान्छेहरूले यसलाई विवाद हुनु हुँदैन, विवाद यो बिदा हुनु हुँदैन भन्दैछन्। सत्यवादी राष्ट्रवादी युवा युवतीहरू सडकमा जानेवाला छौँ हामीहरू, होइन? म पनि जान्छु। राष्ट्रवादी युवा युवतीहरू, पत्रकारहरू, बुद्धिजीवीहरू त्यहाँ जानुहुन्छ। अब यो त जैविक हतियार भनेको नि पत्रकार भाइ, यो कोरोना सोरोना म I don't like, म विश्वास पनि गर्दिनँ, लाइक पनि गर्दिनँ, यसलाई फलो पनि गर्दिनँ।
तपाईँ डराउनुहुन्छ डराउनुहुन्न कोरोनासँग?
म डराउँदिनँ, म बाघ र भालुसँग डराउँछु। तपाईँको यो थेगो थाहा छ छैन?
ओमिक्रोन भेरिएन्टसँग तपाईँ डराउनुहुन्न अहिलेको समयमा?
2020 आउँदै नाइ नाइ के भेरिएन्ट आँखाले देखा छैन, कस्तो भेरिएन्ट?
तर पूर्व प्रधानमन्त्रीज्यूहरूलाई नै थला पारिसकेको अवस्था छ।
पक्नु थला पारेको होइन, यो नौटङ्की नाटक हो। अप्ठ्यारो पर्दैछ, अर्काको पैसा खाइया छ, मिति आइसकेको छ, समय आइसकेको छ, टाइम त दिनु पर्यो कि पैसा गोजीबाट निकालेर दिनु पर्यो?
हजुर।
हामी जनताले तिरेको कर ट्याक्सले देश खोक्रो भए पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपतिहरू लगायतका पूर्व प्रमुखहरूलाई चाहिँ हामीले पाल्न पर्ने, गाडी भनो, जग्गा भनो, भाडा पनि अरे यस्तै हो। गरिब दुखी मरेका मरै छन्।
तलब पनि होइन?
ल हेर्नु त, ठुल्ठुला व्यक्तित्वलाई हामीले पाल्न पर्ने। 3 करोड नेपाली चाहिँ नक्करहरू हेर्नु सर्भेन्ट। अब यिनीहरूको भोलि पनि दिन, अहिले पनि यिनीहरू बसी बसी सुती सुती तलब खाइराखेका छन्। कसैको 2 लाख छ, 3 लाख छ, 80,000 छ। अनि योको लेखाजोखा हुन्छ हुँदैन, यसको लेखाजोखा गर्नुहुन्छ गर्नुहुन्न, जनताले, यो जनताले विचार गर्ने कुरा हो। अब भन्नुभयो थला परे, अब अहिले देशका प्रमुख भन्ने, राष्ट्रवादी हुँ भन्ने, नेपालका मै हुँ भन्ने नेताहरूलाई कोरोना लाग्दैछ भनेपछि यो षड्यन्त्र हो। जब जब अप्ठ्यारो पर्छ तब तब यहाँ कोरोना पर्छ भन्छु।
कसरी षड्यन्त्र हो माताजी, तपाईँ भन्नुहोस् त। कोरोनाले कोरिया हजुर होइन, उहाँहरू विभिन्न ठाउँमा जानुभएको छ, विभिन्न कार्यक्रम गर्नुभएको छ,
मलाई किन एकचोटि कोरोनाले छोएन? मैले भ्याक्सिन लगाएको छैन, मेरो परिवारमा पनि छैन। म एकछिन के गर्नुभयो उहाँहरूलाई भुँडी भर्ने मासु र भात खाने कार्यक्रम हो उहाँको।
महाधिवेशन गर्नुभयो केही समय अगाडि।
महाधिवेशनको के हो महाधिवेशन भनेको पत्रकार भाइ?
हजुर।
80-90 लाख करोडौँ खर्च गरेर के को तिनीहरूको के को यो महाधिवेशन भनेको? गरिब दुखी मरेका मरेकै छन्, अनि युवा युवती चप्पल नलगाई बोलाएको छ, मासु र भात त्यही चोक्टा र झोल खुवाउनलाई त महाधिवेशन त्यही हो पत्रकार भाइ। गरिब दुखीलाई फकाउन हो, फकाउन, आइज तँलाई म जे पनि गर्छु भन्नलाई। आज नेताका छोराछोरीहरू, नेताका आफन्त पर्नेहरूलाई करारमा जागिर कति छन्? आज पढे लेखेका बुद्धिजीवीहरू, जान्नेहरू नाम निस्किँदैन, जति गरे पनि किन निकाल्दैन भन्दा उता करारमा आफन्तलाई जागिरमा लगाइदिनुपर्छ। अनि अमेरिका, लन्डन, अस्ट्रेलिया छन्, ठुल्ठुला देश गए। अब यहाँ पढे लेखेका मान्छे छैनन्, अनपढहरू गएकाहरू, यस्तै यस्तै व्यक्तित्वले राजनीति गरिरहेछन् नि यहाँ। अब तपाईँ भन्नुहुन्छ कोही हत्याराहरू छन्, मान्छे मार्नेहरू छन्, अपराधीहरू छन्, गाई गोरु खानुपर्छ भन्ने पनि यी नेता देखिएको छ पत्रकार भाइ।
हजुर।
काङ्ग्रेसमै एउटा नेत्री, एउटा के माननीय ज्यूले त्यसरी नै बोल्नुभयो भनेपछि अब स्वस्थानी आउँदैछ भोलि, स्वस्थानी को चाडपर्वको विषयमा लिएर पनि विरोध गर्नुहुन्छ उहाँ, विवाद निकालिदिनुहुन्छ उहाँ। अनि हामीले धर्म संस्कार संस्कृति मान्नु नपाउने, अनि बाहिर पश्चिमा खेल, विश्व षड्यन्त्र खेल पत्रकार भाइ, जैविक हतियार यो मैले पहिल्यै नेपालमा एक्लै बोलेकी हुँ। अशोक सिंह प्रहरीलाई भने, विश्वराज पोखरेल सरलाई पनि भने, 2020 आउँदै सुरुमै उहाँ कहाँ चाइनामा आउँदै गर्दा यो जैविक हतियार हो हजुर सर भनेर मैले जानकारी दिएँ।
हजुर।
बाहिर त बोल्नु भएन, तर युट्युबमा पनि बोल्ने हजुर भने मैले देखेको कुरा बोल्ने। तर मलाई खै त कोरोना लागोस् न त, म त्यत्र मान्छे हेरेँ, पोहोर पनि लागेन, अहिले पनि लागेको छैन।
होइन माताजी, तपाईँलाई कोरोना नलागोस् हामी यो कामना गर्छौँ।
2020मा एकछिन न यो केही त होइन, किन लाग्छ?
हजुर।
मन राम्रो हुनुपर्छ, पोजिटिभ हुनुपर्छ।
तर धेरैजना चाहिँ कोरोनाले नै मृत्यु भएको अवस्था छ नि।
म शाकाहारी हुँ, एकछिन त्यो कसरी भयो म अब भन्दैछु।
हजुर।
म शाकाहारी हुँ, शुद्ध सात्विक भोजन गर्छु, मलाई लाग्दैन, म बाहिर खान्न होइन न।
शाकाहारी माता त केही भन्दैन होला नि त कोरोना रोगले त।
के हो त कोरोना आँखाले देखाएको छैन, क्यामेरा देखेको छु, यो बुम देखाएको छु मैले, तपाईँलाई देखेँ, यो के कुतिया देख्दैछु, मोबाइल चलाउँदैछन् उदय भाइ।
हजुर। हामी पनि निकै डिस्टेन्समा छौँ नि अहिलेको समयमा।
हो नै, यो डिस्टेन्स मलाई केही फरक पर्दैन, म पनि यत्तिकै राखेर भक्तजनलाई हेर्ने गरेको छु, त्यसको नेगेटिभ इनर्जी नआओस् भनेर।
दैनिक कतिजना भक्तजन हेर्नुहुन्छ त्यसो भने?
म 50-100 जनासँग मेरो कुराकानी हुन्छ नि पत्रकार भाइ। अब एकजनाले 25-30 जनाको फोटो ल्याउनुहुन्छ
अब भोलिबाट चाहिँ तपाईँले पनि यो कोरोनाबाट बच्नका लागि चाहिँ तपाईँले पनि सचेतना अपनाउनु पर्यो नि त्यसो भने।
होइन। अब यो सचेतना पहिला पनि अपनाइनँ र अहिले पनि अपनाउँदिनँ, म डराउँदिनँ।
हजुर। राज्यको नियम कानुन मान्नुहुन्न तपाईँ त्यसो भने?
राज्यको नियम होइन यो, विश्वको नियम हो यो, विश्व बाहिरको यो षड्यन्त्र हो यो।
हजुर।
डलरमा बिक्ने खर्च यो चाहिँ यहाँ मास्क बिकाउने, यहाँका के सुई सेरिङ्सहरू, यो औषधि बिकाउने मेलो खण्ड पनि हो यो। नमर्ने मान्छे पनि मारिएको छ यहाँ, कुरो बुझ्नु पत्रकार भाइ। अब यो मोटा मोटा मान्छे अलि बोसो बढी भएका मरे, धेरै मासु खानेहरू पनि मरे है, अनि रोगी सुगर प्रेसरहरू असाध्यै रोगी मान्छेहरू मरे।
उहुँ। हजुर, हजुर। उहुँ।
यो होइन केही भन्दा जैविक हतियार हो, स्लो पोइजन हो यो, होइन भनेको छैन पत्रकार भाइ, तर राजनीतिक खेल हो, षड्यन्त्र।
उम्, उहुँ।
अघि भने मैले 7 अर्ब 80 करोड भन्दा बढी विश्वमा मान्छे छन्, जनसङ्ख्या बढी भएपछि अनेक थरीका रोग आउँछ बाबु।
उम्, उहुँ।
तपाईँसँग मैले दुईजनासँग भेट्नु र यहीँ 100जना भेट्नु, अहिले म यहीँ सिकिस्तै हुन्छु, पानी मलाई यहीँ अहिले तपाईँले खनाउनु पर्ने हुन्छ, टाउकोमा पानी राख्नुपर्ने या ग्रान्डी पुर्याउनु पर्ने हो, त्यहाँ नजिकै मलाई आपत पर्छ भनेपछि जति मान्छे त्यति चुबुरको भने जस्तै अरू मान्छेको रोग भाइब मलाई आउँछ, सर्छ।
उम्। अहँ, अहँ।
म जस्तो लाइभमा एक्लै बसेँ, कोहीसँग एकजनासँग बोलेँ भने म गल्दिनँ, म फेसबुक लाइभमा बोलेको बोले गर्दा पनि गल्दिनँ।
उम्,
कैयौँ मान्छेका कमेन्ट आउन थाल्छन्, कैयौँ नेगेटिभ भिडियोहरू त्यो हुन्छ नि, नेगेटिभ कमेन्टहरू, पोजिटिभ कमेन्टहरू, जति जे जे आए पनि भाइब आउँछ। त्यो भाइबको आधारमा मैले सर्र हावा आएर चाहिँ अछु कस्तो जाडो भयो भने जस्तै टाइपको एउटा भाइब आउँछ, त्यही तरिकाले मैले त्यो भविष्यवाणी गर्ने हो। तपाईँसँग पनि भाइबले दिन्छु, तपाईँ मिठो बोल्नुहुन्छ, तपाईँ ठुला कुरा गर्नुहुन्न र पो म तपाईँलाई दिएको हुँ त।
उहुँ, उहुँ। हजुर। उहुँ।
आजभोलि म दिँदिनँ नि अरूलाई, दिनमा 30वटा 4वटा 40वटा टाउको बोकेर आउनुहुन्थ्यो।
ल ठिक छ, त्यो त्यो कुरालाई चाहिँ छोडौँ।
होइन एकछिन न, ल ठिक छको कुरो छैन, धेरैले मलाई खोज्नु भएको छ माताजी कहाँ जानुभयो।
हजुर। देशमा अब कोरोनाले चाहिँ झ्याप्पै छोपिसकेको छ, जाडोले झ्याप्पै छोपिसकेको छ, धेरै मान्छेहरूको मृत्यु भइरहेका छन् तराईतिर। के भन्नुहुन्छ तपाईँ एउटा सचेतनाको लागि?
अब सचेतनाको लागि मैले के गर्नु, म नेपाल सरकारको होइन, म डाक्टर होइन, म कुनै बुद्धिजीवी त्यस्तो मान्छे होइन, म एउटा भविष्यवाणी गर्छु, सामाजिक अभियन्ता हुँ।
हजुर।
म हर ठाउँमा गएँ कोरोना हुँदा मलाई लागेन, सल्किएन।
हजुर। अँ।
अर्को कुरा यो केही होइन, नआत्तिनु, शाकाहारी भोजन गर्नु, सात्विक भोजन गर्नु, सडे गलेको नखानु, बासी नखानु, चिसो नखानु, यो स्वभावमै पहिल्यैदेखि थियो नै।
हजुर। उहुँ, उम्,
सत्य बोल्नुपर्छ हामीले। यो म एउटा माताजी डक्टर भइछिन् भन्नु होला, म एउटा आयुर्वेदलाई विश्वास गर्छु, म आयुर्वेद किताब पनि पढ्ने गर्छु, आयुर्वेद डक्टरसँग रिलेटेड नै हुँ म।
उम्,
मैले डक्टरै पढेर एजुकेसन नै मेरो नभए तापनि आउँछ धेरै कुराहरू, के के जडीबुटीले के के गर्छ त्यो भन्ने कुरा पनि थाहा छ।
उहुँ,
तर यो जैविक यो कोरोना, यो जैविक यो हतियार भनाउँदोलाई चाहिँ जिउँदो मान्छेलाई ठहरै मारिया छ।
उम्।
अनि यो पश्चिमा संस्कृतिको खेल मान्छे पुर्ने, हाम्रो वैदिक परम्परा अनुसार
तर यो प्रुफ त भइसकेको छैन नि त। तपाईँले भन्नुहुन्छ धेरै जसो चाहिँ जैविक हतियार, तर यो साइन्टिफिकल्ली चाहिँ प्रुफ त भएको छैन नि माताजी।
मरे, धेरैजना पनि मरे, धेरै साइन्सबाट विज्ञानको ठुलो कुरो हो, विज्ञान ठुलो हो भने विज्ञानबाट किन एउटा प्रमाण भएन यसको दबाई खोइ?
तपाईँले कसरी भन्दै हुनुहुन्छ? उहुँ।
अब यसको भ्याक्सिन दुईटा तिनवटा अस्ति लाए, फेरि केही छैन, खोइ भ्याक्सिन लाउने मरे त, बेलायतमा मरे त 4जना, मैले देखेको, मेरै मान्छे, मैले सुनेको मान्छे, चिनेको।
यसको औषधि त भ्याक्सिनहरू निस्किरहेका छन् नि। उहुँ, उहुँ। बेलायततिर त दैनिक 24 घन्टामा 2 लाखभन्दा बढी कोरोना सङ्क्रमित भइरहेका छन् भनिरहेका छन्।
अमेरिकामा कति मान्छे मरे, कयौँ हस्पिटल खाली छैन। तर र पक्नु, तर नेपाललाई असर पर्दैन।
हजुर। कसरी पर्दैन भन्नुहोस् त?
वैदिक सनातनी यो मुलुक, यहाँ स्वच्छ शान्त सुन्दर हावा छ।
हजुर। हजुर।
यो कृषि प्रधान देश, यो जडीबुटी प्रशस्तै मात्रामा भएको देश, यहाँ कुनै पनि अवरोध आउँदैन।
उहुँ, उहुँ, उम्,
मान्छे नबौलाउनु, मन नअतालिनु, सात्विक भोजन गर्नुहोला।
उहुँ। हजुर।
किरा परेको कुहिएको मासु खाने हुनाले रोग लागेको हो, मान्छे धेरै रोगी बनेका हुन् विदेशमा।
उहुँ,
प्याकेटवाला हुन्छ, कुन देशबाट कहाँ पुग्छ, कहाँबाट कहाँ आएको हो, कति दिन भएको छ। हाम्रोमा त कमसेकम ताजा नै खाने चलन छ नि हाम्रो धर्मअनुसार। त्यसले गर्दा अहिले यो पश्चिमा संस्कृतिबाट आएको चिज हो यो।
उहुँ,
यो धर्म परिवर्तन गराउन, यो राजनीति परिवर्तन गराउन यो खेल आएको हो। अरू खेल मैले केही देख्दिनँ, बुझ्नुभयो?
उहुँ,
ज्वरो आएर पनि मान्छे मरेको छ, दिनमा 100जना अरू बेला पनि मरेका छन्।
उम्, उहुँ,
तपाईँ कोरोना भन्नुहुन्छ, आत्तालिनुहुन्छ पत्रकार भाइ, तपाईँको आमालाई युकेमा झन् कति अतालिनुपर्छ होला, बिरामी हुनुहुन्छ, समस्या पर्छ, हो कि होइन?
उहुँ।
यो कुरालाई पनि याद गर्नुपर्छ पत्रकार भाइ, हेर्नु होला है। त्यसले गर्दाखेरि
हजुर।
हजुर, अब यो चिजले यति धोका दिन्छ ती बुढापाका आमाहरूलाई, ती बाउहरूलाई कति अतालिन्छन् होला। मैले अहिले यहाँ आत्तालिने कुरो गरेँ भने समाचार आउँछ, लौ न कोरोना बढ्यो अरे, 5000 भन्दा बढेला दिनमा भयो अरे, केही पनि होइन।
उहुँ।
यो के प्रमाण छ?
हजुर। उहुँ।
हिजो अस्ति भ्याक्सिन लगाएको चाहिँ के हो त? त्यसो भए हेर्नु, चिसोले देशमा प्राकृतिक रूपले प्रकृतिले धोका दिन्छ।
चिसोले चाहिँ के हुन्छ देशमा? त्यसो भने चिसोले पनि निकै प्रभाव पारिरहेको छ। हजुर।
2078 साल त भनेर 78कै बाणी त पहिले गरेका थिए त, 2077कै अन्तिममा 78कै सुरुमा बोलेकै हुने भाइ, बोलेको बोले नै थिए नि।
उहुँ। हजुर। उहुँ,
बाढी पहिरो आउने, मान्छे मर्ने पुर्ने, ऊ त्यत्रो अन्नबाली नष्ट भयो, प्रकृतिले धोका दिन्छ। भूकम्प जाने कुराहरू, तर थर्कमान हुनु पर्दैन, भूकम्पले कुनै क्षति चाहिँ गर्दैन, तर अरू अन्य बाढी, पानीको सतह बढ्ने, यी यस्ता कुराहरू मेरा भविष्यवाणी थिए र छन् पनि।
उम्, उहुँ। हजुर।
सचेत हुनुपर्छ। अझै पनि भोलि चैत आउनेछ, वैशाख आउनेछ।
उहुँ,
चैत वैशाख भन्दो रहेछ त। हिजो अस्ति मङ्सिरमा कार्तिकमा कति समस्या पर्यो त, हिजो अस्ति देख्नुभयो नि तपाईँले, होइन?
उहुँ।
देखिहाल्नु भएको छ नि, हामीले आँखैले देख्यौँ।
हजुर।
मै दसैँ मनाउन जाँदा मै हताहत भएर अघिल्लो दिन मलाई इटहरी बस्नै मन लागेन। म आउनु अघिल्लो दिन भोलिपल्ट सबै सारा संसार डुबान। फेरि मेरो घरतिर त त्यसरी हुँदैन, अलि अग्लो ठाउँमा छ मेरो चाहिँ।
हजुर।
अब त्यस्तो भयो, कति मान्छे कैयौँ बगे, कैयौँले घर छोडे, कैयौँ चाहिँ हताहत भए, कैयौँ चाहिँ तपाईँको अरूसँग शरणार्थी भएर बस्नु परेको अवस्था छ। अहिले पनि लत्ता कपडा सारा बगे गए सके भन्ने मेरा सुनेका चिनेका आफन्त भक्तजन दाजुभाइ दिदीबहिनी मेरा बहिनीका साथीहरू रोइ कराई अहिले पनि गर्छन्। भनेपछि त्यो हो। र कोरोनाबाट डराउनु पर्दैन, चिसोबाट सचेत हुनु, बाक्ला ताता कपडा लगाउनु।
हजुर।
अब विदेश जाने हो भने 2022 राम्रो छैन। 22, 23, 24, 25, 26, 27, 28, 30सम्म, लगभग 28देखि 30सम्म तपाईँहरू सचेत हुनुपर्छ। यहाँसम्म यो हो। फेरि अर्को आउला, आगो अर्कै आउँछ, परागो अर्कै आउँछ। किन भन्दा मान्छे धेरै बिग्रियो, गति र मति सकियो, त्यस गरेपछि सती राम्रोसँग जाँदैन। हेर्नु पत्रकार भाइ, त्यस कारणले गर्दा यो जैविक हतियार एउटा डराउने दिएको हो क्या यो, मलाई लाग्छ होइन।
हजुर। हजुर।
यो मान्छेलाई जानाजान दिएको चिज हो, यो कुनै अर्को रोग होइन।
कुन देशले निकाल्यो त्यसो भने तपाईँले यो साइन्टिफिकली प्रुभ भएको छैन, तपाईँको भविष्यवाणी गर्न सक्नुहुन्छ तपाईँ?
तर अब कुन देश, जुन देशबाट अब होइन, अब मैले एक्लै गरेर मलाई चाइनाले फुलमाला लाउने होइन, मलाई अमेरिकाले सम्मान गर्ने होइन, मैले विश्व कुनै राष्ट्रिय चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सम्मान पाउने होइन।
हजुर।
मैले भनि नै राखेको छु नि, जुन देशबाट आयो त्यही देशको खेला हो यो। अरू एक दुईवटा देश मिलेका होलान्। अब हेर्नु न, अब भोलि अर्को, अब यही साल 2022को त विश्वकै कुरो गरौँ, यो विश्वबाटै आएको बाहिरबाटै आएको चिज हुनाले कोरोना कोरोना भनिरहेछ नि त। अनि के फेरि त्यो नाम पनि कस्तो भने नि, अस्तिको नाम अर्कै थियो, फेरि अहिले ओम्रिकोन भने यो कस्तो नाम हो फेरि, यो नामै थाहा छ भने त दबाई थाहा भएर ट्याकट्याकी नलाग्ने बनाइदिनु पर्थ्यो नि त।
ओमिक्रोन। हजुर।
नाम चाहिँ ओम्रिकोन अनि कोरोना भन्नु छ, अनि दबाई चाहिँ खै त त्यही भ्याक्सिन। भ्याक्सिन त हामीले पोलियोको पहिल्यै खाएको हौँ, पोलियोको सुई
अब तेस्रो डोज लगाउनु पऱ्यो नि माताजी, होइन र?
मैले त पहिलो पनि छैन, दोस्रो पनि छैन, तेस्रो न चौथो, न त्यहाँ बुवा न बा आमा न हजुरआमा न हजुरबा न मेरो दाजुभाइ दिदीबहिनी न मैले आफै बनाएको हो।
हजुर।
म किन लाउँछु? त्यो त स्लो पोइजन हो पत्रकार भाइ। अब अहिले भ्याक्सिन लगाएको छ पोहोरदेखि होइन, पोहोर परारदेखि। अब हेर्दो 10-12 वर्षभित्रमा के के रोग देखा पर्छ मैले केही भन्नै पर्दैन, भनि नै रहेको छु म सधैँ। के नलाउने त त्यसो भए, किन लाउने त? काम छैन नि पत्रकार भाइ। म नलाउँदा नि भएको छ, आएर नेपाल सरकारले लाकिला भनेर दबाब त दिएको छैन, म त लाउँदिनँ भन्छ नि, त्यो त बिकाउनु परेन।
नेपाल सरकारले त लगाउनुहोस्, अब तपाईँहरू चाहिँ छुटेका व्यक्तिहरूले चाहिँ भ्याक्सिन लगाउनुहोस् भनेर भनिरहेका छन्।
अब हेर्नु, भ्याक्सिन फेरिमा आएको होइन, यहाँबाट पैसा तिरेर ल्याएकै हो। अस्ति पोहोर 16-17 खर्ब ऋण निकाले, अब यसो गर्दै 20 खर्ब ऋण निकाल्छन्। गममा खानु पर्दैन म पैसो, कमाउनु परेन पैसो भन्या। अनि भन्नुभयो अघि तपाईँको के क्वेसनको एन्सर मैले दिँदै थिएँ, ठुला बडा जति ठुल्ठुला शीर्ष नेताहरूलाई कोरोना अरे, म त हाँस उठेर मरेँ हिजोदेखि। शीर्ष नेता सबैलाई कोरोना देखेको छ, कोरोना अहिले जाउँ न मिटिङमा होला, अहिले जाउँ न फोन टेलिफोन फेसबुकमा बोलिरहेछन्, के को कोरोना हुन्छ? नभएको कोरोना गरेर अनि बाहिर उहाँलाई कोरोना भनेपछि त जनता अतालिन्छन्। अतालिने काम गरेर जनतालाई भ्रम छर्ने काम भएको छैन त यो। नआतिनुहोस्, केही हुँदैन, आत्मबल बलियो बनाउनुहोस् हो। चिने जानेका मेरो टिकटकका फ्यानहरू, फेसबुकमाहरू जति पनि हुनुहुन्छ आफन्त बित्नुभयो, तर उहाँहरू आफै भन्नुहुन्छ हस्पिटलमा मारियो भनेर भन्नुहुन्छ। आजसम्म पनि करोडौँ खर्च गर्दा नि मेरो मान्छे बाँचेन भन्नुभएको छ। कमाइ धन्दा हो यो, यो प्राइभेट भूमाफियाहरूले कमाउनु परेन, हस्पिटल खोलेका छन् के त? विश्व चाहिँ षड्यन्त्रमा छ अहिले। जडीबुटी बढी हुन आँट्यो, जडीबुटी प्रयोग गर्न थाले धेरै जसो व्यक्तित्वले। अब यताभन्दा हस्पिटललाई अब को डर देखाइदिने। अहिले केही मैले भन्दिनँ न, सब मेरा यी जति पनि दिनभरि आउने भक्तजनहरू त तर्सिनुहुन्छ नि त, मा लगो है भ्याक्सिन लगाइहाल्नु होला, साह्रो छ, अप्ठ्यारो छ। म त के भन्छु, नलगाउनुहोस् हजुर, केही फरक पर्दैन, टेन्सन नलिनु, शाकाहारी भोजन हुनु, चिनी नखानु होला। अहिले मैले नि धेरैलाई रोकेको, माछा मासु अब जन्मजात म नखाएकी हुनाले तपाईँहरू पनि त्यही गर्नु, होटलमा नखानु होला, शुद्ध ताजा चिनेको जानेको भने ठिकै छ, बासी सडेको हलेको नखानु। तपाईँको आफै आफसे आफ अर्कै अटोमेटिक एउटा शक्ति प्रदान हुन्छ। अर्को कुरा, तामाका भाँडामा राखेको पानी बिहान बेलुकै पिउने गर्नु, तातो भकभकी पानी उमालेर तामाको भाँडामा राखे पनि झनै राम्रो। अझ त्यो पनि भएन भने माटाको भाँडामा, माटाको भाँडो किन्नु सस्तो पनि पर्छ।
हजुर।
तामा कहाँ हो कहाँ माथि, अर्को माटोको भनेको कहाँ हो कहाँ, त्यसमा राखे चिसो पानी हुन्छ, चट्ट कलकल घाममा राखेर खाए पनि भयो। पहिला त्यस्तो थियो नि गाउँमा, त्यसले पनि धेरै रोगहरू निराकरण गर्छ। अनि बेसार खानुहोस्, तपाईँ बेसार पानी हप्तामा एकचोटि खानु, शुद्ध बेसार प्रयोग गर्न सक्नुहुन्छ। तुलसी जडीबुटी, बेसार जडीबुटी छ, लसुन छ, लसुन नखानेले पनि खानुपर्ने बाध्यता भयो, बुझ्नुभयो नि। अब घिउको भुटुन भए अझ राम्रो, घिउ किन्न सकिँदैन। अब गाईको गहुँत हात खुट्टा दुख्छ, टाउको दुख्छ, पढेको कुरा पनि दिमागले टिप्दैन, खाना मन लाग्दैन, भोक लाग्दैन, वाकवाकी लाग्छ भने गाईको, हरेकका घरमा गाई पाल्नु भएको छ, ताजा गहुँतलाई थाप्ने एउटा भाँडोमा, अनि मजाले राम्रो कपडामा छान्ने, छानेर बट्टामा राख्ने र एक एक बिर्को एक गिलास पानीमा राखेर त्यसलाई बिस्तारो चिया जसरी पिउने।
उहुँ,
चिया रङ खानुहोस्, चिनी प्रयोग नगर्नुहोस् है, फाल्टु कुरो नि। चुरोट नखानु, मासु नखानु, अल्कोहल नखानु। यसले त बाहिरी जे जैविक हतियारले त च्याप्पर त्यसलाई त टिप्ने भयो नि त।
उहुँ,
अनि सचेत हुनु, रोगी त गइ नै हाल्छ, हिजो नि जाने थियो भोलि नि जान्छ र सधैँ जाने नै छ ऊ। दिनमा 100 जना मरेकै छन्, सुत्केरी हुँदा ऊ बेला पनि मर्थे, अस्ति नि मर्थे, आज नि मर्छन्। अहिले यो भ्रम बढी भयो क्या, त्यसैले सचेत हुनु, सजग हुनु। मेरा पुराना अन्तर्वार्ता पनि हेर्नु, म कहिले डराइनँ, म डराउँदिनँ, म डराएर लुकिनँ, सुतिनँ। अब भन्नुहुन्छ तपाईँ विभिन्न देशमा लकडाउन भयो, लकडाउन भने के त? धनी देश लकडाउन हुन्छ नि भाइ, हाम्रो त गरिब देश हो। हिजो अस्ति लकडाउन हुँदा यी यस्तो अवस्था भयो। अब तर यो त गरिब त गरिब होइन, कृषि प्रधान देश भनेको छ, यहाँ त त्यस्तो नहोला। तर अब हुँदा त 20 खर्ब ऋण निकाल्छन् नि त यिनीहरूले त। अब त यति यति खर्च भयो, यता यति भयो, यता यति भयो, ब्याङ्कमा पैसा छैन।
उहुँ,
पत्रकार भाइ हेर्नुहोस् है, आज नहुनेको खातामा नहोला, हुनेले खातामा राखे पनि त्यसको पैसा अब छैन भन्ने कुरा आएको छ, अघि समाचारमा हेर्दैछु।
उहुँ, हजुर।
भनेपछि देश खोक्रो बनाइसके। अब यो राजनीतिक परिवर्तन पोहोरको लकडाउनले परिवर्तन गर्यो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो उता अदालतबाट। अबको लकडाउन र यो कोरोनाले अर्को केही गराउँछ भनेको विश्वमा पनि काहीँ सेनाले हस्तक्षेप गरे, काहीँ तालिबानीले लिए, काहीँ के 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 दुई चारवटा देशमा परिवर्तनै भयो। मैले त्यही भनेको थिएँ राजनीतिक विश्व परिवर्तन भनेर। होइन भने त्यही पुरानो अन्तर्वार्ता हेर्नुहोस्, जानाजान बोलेकै छु, नबोलेको कुरा होइन, भनेकै हो। भनेको कुरा भनेको हुँ भन्नलाई पत्रकार पनि लाटा छैनन्, म पनि पागल हुइनँ।
उहुँ,
ए माता तैँले बोलेकी थिइनस् किन बोलिस् भनेर पत्रकारले अम्लो ठड्याउन पनि मिल्छ मलाई, होइन?
उहुँ,
माता हुँ भनेर सम्मान गरिराख्नु पर्ने जरुरत छैन।
उहुँ,
मैले जे बोलेँ त्यो भयो नि पुगो भनेर बोल्न पनि पाउँदछु। तपाईँकोमा केहीजनाले कमेन्ट गरे पनि हेरेँ एक दुईवटा, ए भएपछि बोलेको थिएँ त पुगो भन्न पाउँदिनँ पत्रकार भाइ, पाउँछु पाउँदिनँ?
उहुँ,
पाउँछु नि। त्यस कारणले गर्दा यो पुरा हेर्नु, आँखा फुकालेर हुन्छ कि चस्मा फुकालेर हुन्छ कि चस्मा लाएर हुन्छ, हेर्नु, सचेत हुनु, सजग हुनु, तर नअत्तालिनु।
पाइन्छ। उम्, उहुँ, उहुँ,
2021 पनि खासमा कोरोनाले केही प्रभाव पार्दैन भनेको थियो, केही भएन।
उहुँ,
दिनमा 100 जना मान्छे त कोही हृदयघातले हुन्छ, कोही सुत्केरी बच्चा जन्माउन नसकेर, कोही क्यान्सर भएर, कोही अल्सर, कोही टिबी, कोही विभिन्न रोग भएर मर्छ, कोही झाँड खाएर मर्छ, कोही काटेर मर्छ।
उहुँ,
यो कोरोना भन्ने यो जैविक हतियारभन्दा बढी त काटेर मरे त खोइ हाम्रामा त हत्या गरेर मरेका छन्, विष सेवन गरेर मरे पनि कोरोना, हत्या गरेर मरे नि कोरोना। अनि त्यो दुखी परिवार त दुःखमा छ, कोरोनाले गयो नि मेरो मान्छे।
उहुँ,
मेरो एकजना दिदी यहाँ आइराख्नुहुन्छ, उहाँ सामान्य पत्रकार पनि हो, मैले उहाँको नाम चाहिँ भनिनँ। उहाँको बहिनी कोरोनाले अस्ति बित्यो।
उहुँ, उहुँ, हजुर।
सुन्नुहोस् है, के के खान्थ्यो भन्दा मासु बिना बाँच्न नसक्ने।
उहुँ,
मलाई चाहिँ विश्वास गर्ने होइन उहाँले फेरि। अनि बियर वाइन पनि उहाँलाई चल्थ्यो।
उहुँ,
अहिले उहाँ सम्झी सम्झी रुनुहुन्छ बहिनीलाई सम्झेर। भनेपछि के भन्नुहुन्छ, मातालाई आएको भए त यो मासु छोड्थी मेरो बहिनीले, त्यो चिज पनि खाँदिनथी, मेरो बहिनी त बाँची होला नि भन्नुभयो क्या। कसैको चाहिँ पूर्वजन्मको खेल लीला हो यो, माथिबाटै यो लेखेर आएको कुरा हुन्छ। यो कहिले कसैले मृत्यु गर, मृत्यु हो मर भनेर मर्ने होइन, कोही काटेर मर्छ, पूर्वजन्मको खेल।
उहुँ, उहुँ। बाण हानेर मारिन्छ भन्छ नि अहिले पछिल्लो अवस्थामा त।
ए यो नौटङ्की नाटक हो बाबु। हिजो मात्र त्रिशुलले हानेर एउटा 14-16 वर्षेलाई त्यो गुड टिभीमा हेरेँ कि मैले, आजैको ताजा ताजी कुरो हो।
हजुर। उहुँ,
यी बालाजुमा एकजना माताले लु हेर्नु त यो हो, यस्तालाई चाहिँ पाता कस्नुपर्छ। फोक्ने मेलोमा बाण हान्ने तरिकाले माताहरूमा पनि भ्रम छ, भ्रम छर्दैछन्।
उहुँ, उहुँ,
मैले गुड टिभी हाम्रो ती गङ्गा लामाजीबाट हेरेँ कि मैले, यो नामभन्दा के फरक नपर्ला कि, तपाईँ पनि माताहरूको पछि लाग्नुहुन्छ, धेरै धेरैको माताको इन्टरभ्यू लिनुभएको छ।
उहुँ, उहुँ।
यो मेरो सच्चा कुरा हो। 14-16 वर्षे नानी हात दुखेर गएकिन अरे, ल हेर्नु त हानी हानी नेल्डाम अलिअलि होइन मरेछ बच्चा त सिन्धुपाल्चोकको। भनेपछि त्यति साह्रो हात दुखे त हस्पिटल लाने हो क्या। हात दुखेर, मुख दुखेर, टाउको दुखेर यहाँ आउँदैनन् क्या पत्रकार भाइ। सामान्य डिप्रेसन छ भने आउँछ, सम्झाउँछ हो, मन दुखेर आउने हो।
के मन दुख्यो भने आउने हो यहाँ? हजुर।
कस्तो राम्रो कुरा, मन दुखेर आउने हो।
म कुरालाई अलि सान्दर्भिक बनाउन चाहन्छु। अब अहिले पछिल्लो अवस्थामा चाहिँ प्रधानमन्त्री देउबाज्यू चाहिँ अहिले पूर्व प्रधानमन्त्री ओलीलाई भेट्न बालकोट जानुभएको छ।
हजुर
यसको आशय चाहिँ के हो, के हुन लाग्यो हो र कस्तो अवस्था हुन्छ अब समयमा?
हजुर। हुन त उहाँ जहाँ गए पनि हामीलाई के को चासो, तर देशको प्रधानमन्त्री जहाँ जहाँ गए पनि के गर्दैछन् चासो त हुन्छ नै।
हजुर। होइन, प्रधानमन्त्री देउबाज्यूले चाहिँ उहाँकै घरमा गएर, ओलीज्यूको घरमै गएर चाहिँ उहाँहरू चाहिँ एउटा सहमति।
फकाउन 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 बेहुली फकाउन कसरी बेहुला जान्छन्, केटी फकाउन
हजुर।
हजुर।
ठ्याक्कै त्यही तरिका पो भयो त।
उहुँ,
अब केपी शर्मा ओली भन्नुहुन्छ हिजो अस्ति एमसिसी पास हो, सत्तामा गए जे बोल्दा रहेछन् क्या, हुनुपर्छ भने ती तितर बितर भयो, फेरि अहिले फकाउनलाई मिली मतो गरेर एमसिसी पास गराउने खेलमा उनीहरू गएका अरे, मिलमेला परे यता फुटाएर।
उहुँ, उहुँ, उम्,
मैले भनेको छु नि त वाम गठबन्धन त टुट्छ भनेको छु पहिल्यै जोडिँदै बेला होइन।
उहुँ, हजुर।
प्रधानमन्त्रीको पनि लङ टर्म छैन, अप्ठ्यारो अप्ठ्यारो आउँछ भने हो। अब सबै कुरा भनेको पुग्नुपर्छ भन्ने त होइन।
उहुँ,
हेर्नुहोस् पत्रकार भाइ, म देउता त होइन, आकाशबाट खसेको एउटा मान्छे त होइन, म पनि मान्छेबाटै जन्मिएको हो, मात्र 7 महिनामा जन्मिएँ।
उम्, उहुँ, उम्,
अलिकति बोली भगवान्को कृपाले बाणी पुग्छ, भविष्य व्यक्ता हो म, मलाई कुनै ऊ नै ढोग्नै पर्छ भन्ने होइन।
अहँ, उम्,
मैले देखेको केही बाणीहरूमा सत्यता भएका छन् र छन्, हुनेछन्, हुन्छन्। अब त्यहाँ उहाँले फकाउनु भयो अलिअलि होइन, प्रधानमन्त्रीलाई उहाँ भेट्न आउनुपर्ने, उहाँ प्रधानमन्त्री नै त्यता जानुभयो। हुन त पहिला केपी शर्मा ओली पनि नजानु भएको त होइन है। फेरि अब जब जब पर्छ त कहाँ जाने त, विदेश गुहार्न श्रीमती पठाउनु भयो प्रधानमन्त्री देउबाले।
उहुँ, उहुँ,
अनि त्यहाँ के भयो कसो भयो, अब सेनाको प्रमुख पनि त्यहाँ जानुभएको छ, उहाँ बिरामी नै अस्वस्थ भएर नै भन्ने कुरा छ होइन। अब उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जब बिरामी हुन्छ हाम्रा राजा राजपरिवारका यतै उपचार गर्ने, उता हाम्रा नेता बाहिर विदेशी नै गर्छन्।
हजुर।
एकजना नेता सिङ्गापुरमै हुनुहुन्थ्यो, आइनुभयो कि छैन माओवादीका नेता, के हुन्छ उहाँको स्वास्थ्यमा कस्तो भयो थाहा छैन खबर।
उहुँ, उहुँ,
अब राजनीति गर्नमा यस्तो छ कि विदेशको गुलाम बन्नुपर्ने अवस्था छ, विदेशका हरियो नोट यिनीहरूले देख्नै नहुने भयो।
उहुँ, उम्।
हेर्नुहोस् है, हरियो नोटमा बिकेपछि यिनीहरूले जे गर्छन् भाइ, देश बेच्न खोज्दैछन्।
एमसिसी पास गर्ने खेलै हो यो त्यसो भने?
खेला त यिनीहरूको 100% एमसिसी पास गर्ने खेलै हो, तर नेपालमा एमसिसी पास हुनलाई सकारात्मक मैले देख्दिनँ, हुँदैन भन्ने कुरामा मेरो भविष्यवाणी चाहिँ तपाईँहरूमाझ मैले जानकारी गराउँछु तपाईँको मिडियाबाट।
उहुँ, उहुँ, उहुँ। अब भर्खरै मात्र चाहिँ अब पृथ्वी जयन्ती रहेको छ। पृथ्वी जयन्तीलाई लिएर पनि धेरै टिक्का टिप्पणी भइरहेको छ। कतिपयले बिदा नदिएको विषयमा पनि अलिकता आक्रोशित भइरहेका छन् भने कतिपयले चाहिँ यो जब चाहिँ यो विभिन्न खालका चाडपर्व आउन थाल्यो त्यसपछि चाहिँ अब नेताज्यूहरूले चाहिँ अब कोरोनाको चाहिँ सन्तास फैलाएर चाहिँ देशमा चाहिँ बन्द गराउने विभिन्न चाहिँ अनैतिक खालको चाहिँ विभिन्न कुराहरू चाहिँ गराउन थाल्ने भन्ने खालको कुराहरू गर्नुहुन्छ, के भन्नुहुन्छ?
त्यो तपाईँले भनेको क्वेसन अनुसार जब जब जस्तै पृथ्वीनारायण शाहले टुक्रे राज्य एकीकरण गरेर एक बनाएका हुन्, पृथ्वीनारायण शाह नभएका भए, उहाँले राज नगरेर यो देशलाई एकीकरण नगरेका भए आज न गुरुङ भाइ न यता अर्को भाइ न म हुने थियौँ, यसरी हाम्रो वार्ता हुने थिएन, न हाम्रा पुर्खाहरूले पनि गरेका हुन् पृथ्वीनारायण शाहसँगै।
उहुँ,
उहाँको मात्रै नाम जोडिराख्दा अरूलाई चित्तै दुखेको भए, तर एउटा लिडर भनेको गतिलो पृथ्वीनारायण शाह, त्यसपछि त्रिभुवन राजाको पनि केही कुराहरू आउँछन्, त्यसपछि एउटा मात्र एउटा सम्झिने सन्देश आत्मादेखि नै अरूलाई दिनुपर्दा महेन्द्र राजाको कुरो आउँछ नि त।
हजुर। उहुँ,
धेरै राजा भए भने पनि कैयौँ राजा भइसके होइन भाइ, तर महेन्द्र राजाको नाम र पृथ्वीनारायण शाहको नाम चाहिँ दुईजनाको चाहिँ किन आउँछ भन्दाखेरि दुईजना विशेष हो के।
उहुँ, हजुर। उहुँ,
पृथ्वीनारायण शाहले टुक्रे राज्यलाई एकीकरण गरे हो, महेन्द्र राजाले यो देश बेचिनबाट बचाए हो होइन, यो देशलाई चाहिँ अरूले लान्छ कि लैजान्छ कि भनेर पश्चिमका विभिन्न ठाउँमा गएर चाहिँ खरको छानो लाएर सानो एक तले अथवा घर जस्तो झुप्रोमा बसेर चाहिँ देश रुक्या हो महेन्द्र राजाले।
उम्, उहुँ, उहुँ,
महेन्द्र राजा को हो भन्दाखेरि ज्ञानेन्द्र महाराधिराज सरकारको आफ्नै बुवा हो भनेपछि कुरो बुझ्दिँदैनन् मान्छेले। अनि राजा हुँदा कस्तो थियो, अहिलेका नेताले कहाँ बनाए भन्दाखेरि कङ्गाल बनाए पत्रकार भाइ। अब देशमा ठुलो युद्ध हुँदैछ, अब यसै क्रममा यहाँ अब यसो नि त एमसिसीको कुराले नि भाइ ठुल्ठुला आन्दोलनको नीति निर्धारण गरिसके।
उहुँ, उहुँ,
पृथ्वीनारायण शाहको जन्म जयन्तीका दिन ठुलै आन्दोलन गर्ने, यो काठमाडौँ नै उ गर्ने चाहिँ संसारबाट चाहिँ यो नेपालका नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा पनि पृथ्वी जयन्ती मनाउने छुट्टी भनेर अस्ट्रेलियामा पनि आइसकेको छ, समाचार सुन्दैछु हेर्दैछु भने विभिन्न विदेशीले भनिसके नि अब यहाँ रणाको मचाउँछन्, राको झार्छन्, त्यही दिन राजालाई धन्नै धन्नै दरबारमा राख्न खोज्ने मेलो हो भनेर दुई चारजनाले बोलेका थियौँ हामीले, अरू दुई चारजनाले नि बोल्नु भएको थियो अलि बुद्धिजीवीहरूले।
उहुँ, उम्, उहुँ,
त्यही कुराले डरले यिनीहरूले अब कोरोना भएको राम राम प्रधानमन्त्रीलाई नै भयो भने त मलाई पनि हुन्छ भनेर सुत्नु पर्यो।
उहुँ,
अलिअलि रुगा त मलाई पनि लागेको छ, कोरोना भन्न मिलेन होला पत्रकार भाइ। त्यसैले गर्दा आज पृथ्वी जयन्तीका दिन पृथ्वीनारायण शाहको जन्मोत्सवमा आज पश्चिमा संस्कृतिको त्यो क्रिसमसमा चाहिँ छुट्टी दिने, पटक पटक समाचार आयो।
उहुँ, उम्, त्यो बेला त कोरोना थिएन नि त।
कोरोना थिएन, कोरोनाको नाम नजोडौँ न, कोरोना त फोरोना हो, यो त राजनीतिक षड्यन्त्र हो।
हजुर।
यो जति जसले जे बुझ्नुहुन्छ भोलि पर्सि सत्यता हुनेछ यसमा।
हजुर।
यो राजनीतिक षड्यन्त्र हो भाइ, यो मान्छे मार्ने खेल भनिन। 7 अर्ब 50 करोड छन् जम्मा, 7 अर्ब भन्दा माथि भएकोलाई फाल्टु अरे क्या मान्छे, फाल्टु अरे यी भनेपछि अरू मारिने मर्ने हामी। अब सहर बजारका सबै मर्छन्, गाउँका बाँच्छन् भनेको छ क्या। गीताहरू पढ्नेले पनि बुझ्नु भएको होला कतिजनाले, शास्त्र पढ्नेहरूले पनि मनन चिन्तन गरिसक्नुभयो। बजारमा बेथिति हुन्छ, विकृति हुन्छ त मरिहाल्छन् त। त्यसै पनि संयम हौँ न, सजग हौँ न, शान्त रहौँ न, सात्विक भोजन गरौँ न, केही पनि हुँदैन नि। त साह्रो बोलेर केही छैन, झगडा नगरौँ, अपशब्द नबोलौँ, नराम्रा छाडा अपशब्द कुराले प्रहार नगरौँ। अब तपाईँले भन्नुभयो पृथ्वी जयन्तीका जन्म जयन्तीमा बिदा हुन्छ कि हुँदैन? हुनुपर्छ, हुन्छ। यिनीहरूले नदिई यिनीहरूलाई साध्य छैन। यिनीहरूको घरमा यिनीहरूका जनताले आगो लाउँछन्, ढुङ्गा हान्छन् यिनीहरूले, बुझ्नुभयो नि? हामी राष्ट्रवादी, हामी नै हान्छौँ नि ढुङ्गा। पत्रकार भाइ, ढुङ्गा हान्छौँ भन्न त मार्छौँ त भनेको छैन नि त। त्यसले गर्दा आज क्रिसमसको दिन छुट्टी दिने विदेशी पर्वको, विदेशी धर्मको उसलाई चाहिँ हेर्नु है, कुन चाहिँ को हो, को नि त्यो मान्छे को हो, त्यसको ठेगान छैन।
हजुर।
त्यसको क्रिसमसमा चाहिँ मान्ने। हामीलाई पृथ्वीनारायण शाह नभएको भए हामी नै हुने थिएनौँ। आज यत्रो चाहिँ एकीकरण गरेर कैयौँ टुक्रे राज्यलाई एक बनाएर यो नेपालको चाहिँ एकीकरण गरेका राजालाई पृथ्वीनारायण शाह एउटा राष्ट्रिय, एउटा सम्राट, एउटा भगवान् भनेर हामी पूजा गर्छौँ राजालाई, होइन? विष्णुको अवतार। त्यसमा पनि पृथ्वीनारायण शाहले गरेको एउटा गुन्द्रुक र ढिँडो, त्यो पनि होइन, यसो के के हो नि झारपात उम्रेको रहेछ अरे, अनि त्यसमा यसो बाटोमा यसो खाल्डो खनेर बस्दाखेरि त्यो झार त्यहाँ पऱ्यो, मगमग बास्ना आयो हो भनेर गुन्द्रुक खाने चाहिँ त्यसरी पनि थियो अरे क्या भाइ। यसो राख्दा त्यही खाँदै गुन्द्रुक खाँदै फुत्त निस्किँदै को कोसँग के के गर्नुपर्छ, युद्धमा जाने कि लडाइँमा जाने कि को को गर्ने, आज के के गर्ने, कहाँ जाने, त्यस्तो गरेर चाहिँ आज एकीकरण गरेको। आज एउटा घरमा बसेर पृथ्वीनारायण शाहका लागि बोल्दैनन्। कतिपय सामाजिक अभियन्ता नि मगज खुस्किएकाहरूले के पनि बोलेका छन् भने पृथ्वीनारायण शाह चाहिँ एउटा यसो बनावटी हो, यो चाहिँ बनाएको हो, यस्तो मान्नु भनेको नेपालीको भ्रम हो, नेपाली त्यही पृथ्वीनारायण शाहको भ्रममा परेरै मर्ने भयो, त्यही भएर उँभो नलागेको भनेको छ। त्यसलाई चाहिँ डाँडो कटाउनुपर्छ कि पर्दैन त? पृथ्वीनारायण शाहभन्दा त्यो अगाडि जन्मिएको कि पृथ्वीनारायण शाह? पृथ्वीनारायण शाह लिडर दह्रो भएपछि हामी सबै दह्रा भइहाल्छौँ नि। आज हाम्रो देशमा प्रधानमन्त्री छन् कि छैनन्? छन चाहिँ छन् अरे शेरबहादुर देउबा भनेर सुनिन्छ, देखेको पनि हो, तर खोइ त भएको के त? उहाँ एमसिसी पास गर्न लागि परिसक्नु भएको छ। उहाँ डरले थर्र हुनुभयो, भोलि उहाँलाई हृदयघात हुनसक्छ, मुटुको रोग त उहाँलाई छैन होला नि, गाह्रो अवस्था आइसकेको छ। कैयौँ नेतालाई मुटुको रोग लाग्नेछ, अब हृदयघात हुन्छ, के को कोरोना हुनु बोलिराखेका छन् फेसबुकमा। मैले एकजना नेतालाई फोन गरेर सन्चै छ भन्दै थिएँ त, अब किन नाम भन्नु? अनि यस्तो तरिकाले नाटक र नौटङ्की गर्न मिल्छ पत्रकार भाइ?
त्यो त स्वास्थ्यको कुरा हो, भर्खर भर्खरको पनि चेन्ज हुन सक्छ नि माताजी।
तपाईँले डरन देखाउने हेर्नु न, केही होइन, स्वास्थ्य होइन, बरु क्यान्सर होला, सचेत भएर उपचार गर्दा भयो।
हजुर।
अल्सरहरू पानी टन्न पिउ, हो प्लास्टिकको बोतलबाट पानी नपिउ, यही जानकारी दिउँ न तपाईँ र हामीले। शुद्ध पवित्रता खाऊ भन्ने हो नि त। आज यहाँ रगत पिउनाले, आज चाहिँ हजुरको झोल पिउनाले यो देश बिग्रेको हो कि होइन? अनि रोग भनेको छ, स्वास्थ्य स्वास्थ्य भन्नुहुन्छ तपाईँ। मैले भ्याक्सिन नलगाए मलाई काहीँ केही दुख्दैन। एकजना मेरो एउटा मान्छे हुनुहुन्छ चिनजानकै सरकारी जागिरे हो उहाँ, अनि उहाँलाई त्यो भ्याक्सिन लगाएपछि उहाँलाई दुईवटा समस्या आएका छन्, अहिले हस्पिटल गइराख्नु भएको छ उहाँ। अनि उहाँको त्यो कसले चाहिँ बिडो त्यो चाहिँ कसले गर्छ त? अब हिजो अस्ति मलेसियामा तेस्रो भेरिएन्टको सुई लगाएको अरे, एकजना के बुढा थियो कि ताप्लेजुङ कि शङ्खसभाका कता बितेछन्, अस्ति लास आइपुग्यो कि के हो नि, 2-3 दिन 4 दिन भयो आज भनेपछि भ्याक्सिन लगाएर सुतेको मान्छे ओछ्यानमै मृत। ल हेर्नु, मलेसियामा कमाउन गएको श्रीमती यता पहिलो भागिँदै बुढो मऱ्यो, अब त्यो छोराछोरी टुरो भयो भनेपछि बुझेर गरौँ न, केही होइन। आँखाले नदेखेको चिज त म त 1 रुपियाँको विश्वास गर्दिनँ त, गर्दिनँ त। म हात हेर्दैछु, सल्लाह दिन्छु। हिजो अस्ति अमेरिकामा भोटनिज नेपाली अधिकारी थरको एकजना आमा बिरामी हुनुभएछ, साह्रै हुनुहुन्छ माता भन्नुभयो। म लाइभ सकेर म्यासेज हेरेँ, बोल्न सकिनँ भाइ, स्वर आएन मलाई। म 4 घन्टा लाइभमा बोलेँ, फेसबुकमा आइरहन्छु म, कति बेला टिकटकमा पनि आउने गर्छु। अनि अब अलि रमाइलो लाग्दो रहेछ क्या, नयाँ नयाँ आउने, अलिक बोलौँ बोलौँ नै जस्तो लाग्ने नि, सधैँ आइ त रहन्थेँ नै। अनि तुरुन्त मैले के लेखेँ त्यति भने, यो औँलाले, त्यो पनि बुढी औँलाले, तुरुन्त आमालाई हस्पिटलबाट घरमा ल्याउनु भनेको त ल्याएकै भोलिपल्ट आमा त सन्च फुरुङ्ग हिँड्नुभयो। उहाँ आइसियुमा राखेको मान्छेलाई हेर्नु त, उनीहरूले चाहिँ साह्रै पऱ्यो माताले घरमा अब भेट हुँदैन भनेर माताले भनिन् भन्ने भएछ। अनि यहाँ यसो धुप बालेर माला जपेर यसो सम्झेको 2 दिन सट्ट ऊ अघि पैसा पठाएको रहेछ, लिन जान बिर्सेछु, अघि पो म्यासेज हेरेँ, पैसा झिक्नुभयो माता हजुर, आमै कहिले पो पठाएको थियो भनेर भन्दा अस्ति पो, ए भनेर सम्झे बिर्सेछु भनेपछि त्यो खुसीले हो नि।
हजुर।
हस्पिटलमा खर्च भइरहेको थियो अथवा उनीहरू कहाँ लिएका थिए, कहाँ लिएका थिए, ती आमाको आजै जानुहुन्थ्यो।
त्यस्तो अन्धविश्वास पनि धेरै गर्नु भएन होला नि माताजी।
अन्धविश्वास होइन नि भाइ, हो कस्तो भाला त्रिशुल।
तपाईँको के रोग लागेको हुनसक्छ?
अब यसो नि त केही होइन, किन भयो त अहिले कुरा गराइदिउँ, अहिले कुरा गराइदिउँ।
तपाईँको माला जपेको भरमा, धुप बालेको भरमा चाहिँ।
अनि म मेरो त माला जपेकै भरमा, मलाई आउने माला जपेकै भरमा, ध्यान दृष्टि अहिले तपाईँ आउनुभन्दा अगाडि पनि म ध्यान गर्दै थिएँ, तपाईँलाई कुर्दा कुर्दा गरेँ आउनु भएन।
हजुर। उहुँ, उम्,
एकजना प्रजिता दङ्गालसँग पनि बोल्दै थिएँ म, हाम्रै अब पत्रकार पनि हो, हरे कृष्णमा हुनुहुन्छ, उहाँसँग पनि माता मैले त तपाईँको स्ट्याटसमा कमेन्ट आएको रहेछ, तपाईँलाई सोधिया रिप्लाई दिएँ है, माफ गर्नु होला भन्नुभयो, जाने कुरा दिनुहोस् न भने मैले बोल्दै थिएँ।
उहुँ,
म एक्सर्साइज गर्दै थिएँ, ध्यान गर्दै थिएँ, तपाईँ नआएपछि अब म ध्यान गर्ने, अब म लाइभमा जाने भन्ने विचार थियो।
उम्, उम्,
तपाईँ फेरि घन्टी बज्यो मेरो घरको टिङरिङ घन्टी बज्यो, फोन गर्नु भएन। अनि म अहिले यहाँ बोल्न बाध्य भएँ। मेरो अब हेर्नु, त्यो पनि तपाईँले जायज कुरो बोल्नुभयो, भ्रममा जानु हुँदैन, क्यान्सर भएको फुकेर निको हुँदैन, लाटालाटी हो, हात दुखे फुकेर निको हुँदैन, लाटालाटी, टाउको दुखे, मन दुखेमा यहाँ आउनु।
उम्, उहुँ, हजुर। उम्,
तपाईँको मन दुख्यो भने, तपाईँको घर बिग्रियो भने किन बिग्रियो, कारण के त, कसरी बिग्रिँदैछ सम्झाइ बुझाइ पठाइदिन्छु।
उहुँ,
तपाईँको कोही अन्यलमा हुनुहुन्छ, भाग्य चिन्ता छ भने यी निधारमा लेखेको कुरा थाहा छैन तपाईँलाई, मैले जानकारी दिने हो।
उहुँ, उम्।
केही सपना देखेर तपाईँ भ्रममा हुनुहुन्छ, सपनाको सन्देश सुनाइदिने हो, फल यसको यो यसको यो। म त त्यस्तो होइन नि भाइ। ए भाला रोपी रोपी मारेको देख्यो हिजो, ढ्याङ्ग्रो ठोक्छन्, जिब्रो निकाल्छन् यति लामो। अनि यो तन्त्र जादु विद्या धेरै छ क्या, तर यो लामो टिक्दैन। एउटा तान्त्रिकमा कहाँबाट एउटा के छेत्री थियो, अहिले जेलमा छ देखिहाल्नु।
तन्त्र मन्त्रसँग तपाईँ डराउनुहुन्छ कि डराउनुहुन्न?
डराउँदिनँ बाबै, खोइ मलाई लागेन आजसम्म। एउटाले मलाई के भनेछ भने नि, तन्त्रको कुरा गर्दा पुण्य गौतम र मलाई अनि एकजना कसलाई हो, उसले खुइलाइदिन्छ अरे क्या, टाउको जिउ सबै खुइलाइदिन्छ अरे मन्त्र लगाएर।
हजुर।
एउटा रहेछ जोरपाटीमा, यसलाई कारवाही गर्ने विचारमा म छु।
उहुँ,
यहाँ आएको थियो त्यो युट्युबे हेर्नु, खोजी खोजी एउटा माताले पनि भविष्यवाणी गर्नुहुन्छ, यो तन्त्र मन्त्र केही होइन, यो धामी बाण हानेर हुँदैन भन्नुभयो भन्ने कुरा सोधेछ त्यसले।
उहुँ, उम्,
त्यसलाई के हो, त्यसलाई चाहिँ म कारवाही गर्दैछु। अब पत्रकारिताको धन्दामा त्यसले गलत काम गर्दैछ।
उम्, हजुर।
अनि भने तुरुन्तै एउटालाई, तपाईँले पनि चिनियामा केटालाई फोन गरेँ, फोन गरेपछि तुरुन्त त्यो 15-20 दिन त्यो भिडियो बन्द भयो भाइ। फेरि अहिले ओपन भएको छ, माताले केही गरिन भनेर चाहिँ म चौकी नै जान्छु भन्दैछु। अब उसले तालु खोइलाइदिन्छ अरे हामीलाई, अनि उसँग फोक्न म जानु अरे गुरु भन्दै त्यस्ता ढोङ्गीलाई किन थरथर हुन्छु म?
तपाईँ थरथर हुनुभयो त्यसो भने।
भएको भए आज 27-28 वर्षको हेर्न खुलेर बोलेको पनि आज म आफै 34 वर्ष लागिसकेँ, 7 वर्षदेखि हेर्न थाले हो, 9 वर्षदेखि त अलि धेरै चर्चा, ल 22 23 24 वर्ष भनौँ न, 23 22 20 वर्ष भनौँ, अझ ढिलो थाहा पाउनेहरूले। अब अहिले पो युट्युब आएर हिजो अस्ति 10 वर्ष अगाडि हेराउने आमा अघि आउनुभयो, माता हजुर मलाई एउटा टिभीले सोधेको थियो यो माताको कतिको विश्वास लाग्छ भनेर। मेरा देश विदेशमा हुनेले तँ त माताकामा गइछस् नि, त्यो पब्लिक हेराउने माता जान्ने हुनुहुन्छ, के हेराउन गएको भन्दा म मातालाई भेट्न गएको भने लाजले मरिगएँ, गोप्य कुरा अब किन सुनाउनु भनेर। युट्युब भन्ने केही पनि थाहा थिएन। अहिले आउँदा हजुरको इन्टरभ्यू युट्युबमा आउन थाल्यो, कति मजाले हेर्छु, हेर्दै जाँदा मेरो पुरानो भिडियो पनि आउँदो रहेछ। कुन चाहिँ टेलिभिजनले यहाँ लिएको थियो एउटा विदेशबाट आउने पत्रकारले, त्यो सोधिदिएछ, म त भित्र थिएँ हेर्नुहोस्। अनि माता के भनेर बोलेको थिएँ, हजुर भन्नुभयो उहाँले, ए आमा अहिले त जमानै फरक भयो भने मैले उहाँ आमासँग कुरा गरेँ। 10 वर्षपछि अघि यहाँ आउनुभएको थियो एकजना आमा, फेरि भोलि आउनुहोस् न गफ गरौँला, म आज भ्याइनँ भने गफ गर्ने पनि खोज्नुभयो उहाँले, लामो गफ कुराकानी, म भ्याइनँ भनेपछि अहिले जमाना कस्तो भयो भने नि भाइ, भाइरल बनाउने अनि नचाहिने कुरालाई हो हल्ला मचाइदिने।
उम्, उम्।
त्यो एउटा छेत्री थिएन के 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 भन्ने, अहिले त्यो जेलमा छ, अहिले ठिक्क भइरहेको छ, अर्कालाई गाली गलौज गर्ने। त्यो आएपछि झन् म आएँ पहिला युट्युबमा, टिभीमा म आएँ, त्यसपछि युट्युबमा आएँ। ओहो माता पनि आउँदो रहेछन् नि, मिल्दो रहेछ नि, जान दुई चार कुरा बोल्न नि हुँदो रहेछ नि भनेर अरू पनि आउन थाले। अहिले 1-2 वर्ष 1-1.5 वर्ष भयो राजतन्त्र आउनुपर्छ भन्ने माताहरू पनि देख्दैछु म, गुरुहरू पनि देख्दैछु।
ठिक छ, त्यतापट्टि धेरै नजाउँ।
हेर्नु है, धेरै नजाउँ होइन।
हो।
अनि पहिला तिनै मान्छे टेलिभिजनमा सँगै राखेर अन्तर्वार्ता दिँदा भ्रम हो, आउँदैन राजतन्त्र शासतन्त्र, गएको मरेको मान्छे फर्किन्छ भन्ने पनि त्यही ज्योतिष थियो। अहिले राजतन्त्र अब फर्किँदैछ, फर्किने बेला भइसक्यो, आइसक्यो, राजाले श्रीपेट लाउने पो भन्छ त बा। म त अरूको कपी गर्ने होइन, मलाई सुनाउँछन् नि, मेरा पत्रकारहरूसँग त कनेक्सन छ नि, मेरो कपी गर्नेहरूको पनि यहाँ भिडामभिड छ।
उम्, उहुँ,
र अर्को एउटा खुलासा गरेँ है मैले, तपाईँसँगै रिलेटेड छ। यसैमा इन्टरभ्यू दिँदा एक दुईजनाले मलाई अति नै गति छाडा कमेन्ट गरेका थिए। मैले यहाँबाट साइबर ब्युरोलाई एकजना चिनेको थिएँ, मैले त्यहाँ प्रहरी साहब ठुलै पोस्ट भएकोलाई पठाइदिएँ। त्यो मान्छेको डिटेल्समा हेर्दा त बाबु छाडा पिक्चर 10 जना महिलालाई पठाउँदो रहेछ, भिडियो कल गरागर, त्यो जिमेलबाट आइडिया हुँदो रहेछ नि त सबै।
उहुँ,
त्यसैले अब त्यसको करतुत धेरै थाहा छ। दुईजनाले मसँग फोनमा माफी मागिसके, र अब फेरि कमेन्ट गर्नेको 24-25 जनाको लिएर एकदम बृहत बृहत डरलाग्दा क्या, एकदम अपशब्द सुन्नै नसकिने, पिक्चरहरू हेर्नै नसकिने यो कुरा लिएर तपाईँ र हामी जाँदैछौँ। या तपाईँसँग म बसेर उनको नाम डिटेल्ससहित म दिँदैछु, उसको घर कहाँ रहेछ त्यहीँबाट थाहा भयो, नम्बर पनि पत्ता लाग्यो, कोसँग बोल्ने जिमेलबाट कमेन्ट हुँदो रहेछ नि त, त्यही हो नि त कुरो, कहाँबाट कोसँग चलाउने, कसलाई कति कमेन्ट गर्ने, त्यो यसरी हुँदो रहेछ। त्यसैले कमेन्ट गर्दा पनि सचेत हुनु, सजग हुनु, होइन भने साइबर ब्युरोमा अध्ययन गर्न पनि जान सक्नुहुन्छ तपाईँहरू। मैले यति तपाईँलाई जानकारी दिएँ दिप भाइ।
ल अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त देश विदेशबाट हेरिरहनुभएका राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई?
अन्तिममा त अब के भन्नु, कोरोना भनेर भाइरल भएको छ, बन्द हुने नेपाल बन्द त त्यसै सुनेको हो, माओवादी आइकन के के बन्द भन्थे।
हजुर।
अब अहिले कोरोनाले गर्दाखेरि लकडाउन भन्छ अहिले अर्को शब्दमा, अब यो लकडाउन पनि नयाँ नाम सुनियो, लक अनि डाउन भनिहाल्यो, चुप लाएर लक लगा अनि डाउन भएर बस भने हो कि कसो हो म जान्दिनँ। यस्ता वाहियात कुराको भरम छैन। कोही पोहोर परारको लकडाउनले भाइ बहिनी बच्चा बच्ची बिग्रिए, मोबाइलमा बिग्रिएर कोही मानसिक भए, कोही सुसाइड गरे, कोही अब गर्ने छन्, पढ्न छोडे बच्चाले, नैतिक शिक्षा हरायो, स्कुल जान छोडेपछि बच्चा एकदम उचालिएर हिँडेका छन्, बोल्नु हुँदैन, बाबुआमाको कुरा काट्छन्।
फेरि भोलिबाट स्कुल बन्द।
अब भोलि हुँदैछ स्कुल बन्द गर्दैछन्, अब बिस्तारै लकडाउन गर्छन्, अनि 20 खर्बको ऋण निकाल्छन्, अनि देश खोक्रो बनाउँछन्, छोडिदिन्छन्। अनि लु त राजा अब हामी सकिनौँ है तपाईँ हजुरले नै गर्नुहोस् ल, बिन्ती छ भनेर बिन्ती पत्र चढाउन त्यहाँ जान्छन्।
यस्तो भयो भने त तपाईँहरू खुसीले गदगद हुनुहुन्छ होला होइन?
म हरूको कुरै छैन, म किन खुसी देश खोक्रो बनाएर राजालाई दिँदा बिचरा राजालाई गाह्रो छैन, बुढा राजा, एउटा राजा त तन्त्र शासन पो आउने हो त, गर्ने त तपाईँ हामीले नै हो नि त बल गर्ने त, तन्त्र राजा शासन राजा त बुढो भइबक्सेको छ नि, राजाको नाति अहिले बिचरा बच्चै हो, पढ्दै भइबक्सिँदैछ होइन, पढ्ने विद्यार्थी हो, युवा हो। त्यस कारणले गर्दाखेरि राजतन्त्र एउटा संस्था चाहिएको हो हामीलाई, व्यक्ति होइन नि पत्रकार भाइ। व्यक्ति पनि राजा जस्तो एउटा इमान्दार, एउटा भगवान् विष्णुको अवतार चुप लाएर बसेका राजामाथि आरोप लाउने, हारे आरोप लाउने, जिते चुप लाएर सन डन हुने, यहाँ डन पालेर बस्ने यिनीहरू। अब यिनीहरूका दिन गएका छन्। 78 साल टाउको फुटाफुट हुन्छ भनेकै छु, मारामार कुटाकुट युद्ध लडाइँ नै हुन्छ पत्रकार भाइ। 79 सालले निर्णय दिन्छ नेपालमा के परिवर्तन हुन्छ के हुन्छ भन्ने कुरा त्यहीँबाट ठोकुवा हुन्छ। राजतन्त्रको समय उच्च भएर आउँदैछ 79 साल। त्यस कारणले यही साल यति बढे यति मिति नै अहिले नभनौँ, मिति ठाउँमा तोकेको छु, यहाँ मैले बोल्नुपर्ने जरुरत छैन। जति पनि हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीलाई कोरोनाबाट नआत्तिनुहोस्, हल्लाको पछि नलाग्नुहोस्, मांसाहार गर्दै नगर्नुहोस्, शाकाहारी बन्नुहोला, सात्विक भोजन गर्नु। यो चिजले तपाईँलाई उज्जवल, तपाईँको भविष्य सकारात्मक हुनेछ, उज्जवल हुनुहुनेछ। पवित्र आत्मा सोच्नु, सबैलाई पवित्र, सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी हुन्, सबैलाई दुःख नहोस्, कष्ट नहोस्, सबैले आफ्नो व्यापार व्यवसायमा घाटा नहोस्, सबै लाभ होस्। अहिले यो सबैलाई जिरो बनाएर यिनीहरू हिरो बन्ने चलनमा छन्। त्यसैले अब नेताको पछि लागेर नेताको पुच्छर बन्नेहरूलाई मेरो कडा जवाब छ। यिनीहरूको पछि कति लाग्नुहुन्छ, कति भेडा बन्नुहुन्छ। अब तुरुन्तै राजतन्त्र नल्याएसम्म मुलुक बन्दैन। हिन्दू अधिराज्य सहित नेपालमा राजतन्त्र हुनेछ, पुनः राजतन्त्र फर्किने भविष्यवाणी छँदै नै छ, त्यो ठोकुवा नै छ भन्दै यतिका बेर हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। साथ सपोर्टको लागि पत्रकार दिप भाइलाई धेरै धेरै धन्यवाद। हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सम्पूर्णलाई मेरो नमस्कार छ। माता सबिता आचार्यको युट्युब च्यानलमा सबैले एक एक सब्सक्राइब गरिदिनुहोस्। गोर्खा न्युज पनि पत्रकारजीको हो, त्यहाँ पनि गर्न सक्नुहुन्छ। कमेन्ट कस्तो लाग्यो कमेन्ट लेख्नुहोस्। अघि भने कमेन्टको बारेमा एक दुईजनाले माफी मागे, लाइभबाट पनि जानकारी दिएको छु। जानकारी सबैलाई मैले दिइसकेँ, माफी मागेर रोइ कराई गर्दै यो मेरोमा आउनु नपरोस्। त्यसैले सच्चरित्र भएका, मन बिग्रेका, मन रोएका, दुखेका, मन दुखी मनहरू म कहाँ आउनु सक्नुहुनेछ। कन्फ्युजन भएका केही कुरा बिरामी रोगी दीर्घ रोगी माता पिता गुरु झाँक्रीले गर्दैनन्, वाहियात भ्रमको पछि नलाग्नु भन्दै धन्यवाद छ। म माता सबिता आचार्य बिदा भएँ। मेरो ठेगाना हाल सूर्यदर्शन हाइट बानियाटार, यो ठेगाना हो, समग्रमा बुझ्न सक्नुहुन्छ। मेरो नम्बर 9842217162, आफ्नै प्राइभेट नम्बर कन्ट्याक्ट नम्बर यही नै हो। जसले उठाए पनि माताजीलाई भेट्न खोजेको कहाँ होला कसरी भन्न सक्नुहुन्छ। फोनबाट हेराउने पनि केही सिस्टम छ, भेटी पठाएर हेराउनुपर्छ। यहाँ प्रत्यक्ष आए पनि भेटी लाग्छ। गरिब दुखी हो भने आउनुहोस्, म कहाँ बोल्नुहोस्। दुःख पीडा कसैलाई छ भने मलाई सम्झाउनुहोस्, बुझाउनुहोस्, म पनि मान्छे हो, बुझिहाल्छु। विदेशमा हुनेलाई पनि छुट्टै चार्ज छ, नियमअनुसारै हेराउन सक्नुहुनेछ। सबैलाई यति भन्दै प्राइभेट धेरै कुराकानी बोल्नलाई सबिता आचार्य 1,57,000 फलोइङ भएको फेसबुक मेरो आफ्नै फेसबुक हो, त्यसमा सम्पर्कमा आएर जोडिन सक्नुहुन्छ। टिकटकमा सबिता आचार्य 64, त्यहाँ पनि सम्पर्क गरेर आउन सक्नुहुन्छ। माता सबिता आचार्य युट्युब च्यानल, यसमा पनि जोडिन सक्नुहुन्छ। लौ त अब बिदा भएँ ल, नमस्कार, धन्यवाद।